नमस्ते, स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। म चाहिँ आज यहाँ लामाटार जाँदैछु, माथि लाकुरी भन्ज्याङमा सिस्नो टिप्न। सिस्नो फुलेछ कि भन्ने आशले हिँडेको, सिस्नो भेट्छ कि भेट्दैन अहिले हजुरहरूलाई म देखाउने छु। यो चाहिँ कस्तो राम्रो बाटो बनाएको छ अहिले चाहिँ, एकदमै ठुलो। लुबु लामाटार, यो चाहिँ लाकुरी भन्ज्याङ माथि डाँडा जान्छ, माने दोभान, माने दोभान पुग्छ यो बाटोमा। माने दोभान हुँदै उता उसमा निस्किन्छ होइन दादा, भकुन्डो बेसी कता? हजुर, पनौती निस्किने बाटो हो। खतरा बाटो छ यो चाहिँ। यो माथि डाँडातिर अब हामी सिस्नो टिप्न जाँदैछु, बाबालाई लिएर जाँदैछु म चाहिँ। बाबा, के को खोजीमा हिँडेको?
सिस्नो हो।
सिस्नोको खोजीमा हिँडेको, तर पाउँछै पाउँदैन। तर हामी धेरै दिन, धेरै पहिले एकचोटि हामी त के भन्छ र उसमा के अरे तर भोट माग्ने बेलामा आएको थियौँ, गएको थियौँ है उता। यहाँ त सरसफाइ हुँदै रहेछ। यहाँबाट चाहिँ अब लाकुरी भन्ज्याङ डाँडा लाग्छ, यसलाई भन्छ लाकुरी भन्ज्याङ। यहाँ चाहिँ पुरा धुवा धुवा भइरहेछ। यताबाट चाहिँ त सुपतारा स्कुल जाने बाटो। हजुर, म यति बन्द भइसक्यो।
बन्द भइसक्यो।
हामी चाहिँ लाकुरी भन्ज्याङको डाँडा चढ्यौँ। कस्तो आनन्द सर, आनन्द सर छ। यहाँ चाहिँ कस्तो अर्कै आनन्द आउँछ यता आएपछि चाहिँ, कस्तै आनन्द है त, अर्कै आनन्द है। यहाँ मजा। अब सिस्नो पाउँछ कि पाउँदैन, सिस्नो पाउने सम्भावना क्षेत्रतिर जाँदैछौँ हामी चाहिँ। अहिले पायो भने हो टिप्छौँ, पाएन भने फर्किन्छौँ माथिसम्म पुगेर। साथीहरू, यो बाटो म एक्लै पनि राइड गर्न चाहिँ सक्थेँ कि। एकचोटि गएको माथि डाँडा पुगेर फर्किँदाखेरि त्यहाँ बाटोमा चिसो थियो, अनि त्यसमा चिप्लेर मैले स्कुटी लडाएँ, म पनि लडाएँ। त्यहाँबाट चाहिँ यो बाटो मलाई राइड गर्न डर लाग्छ। तर यहाँ चाहिँ होइन, माथि चाहिँ अफ रोड थियो नि त पहिले, अहिले चाहिँ राम्रो बनायो होला। पहिले चाहिँ यो बाटो अफ रोड थियो, अलिक माथि गएपछि चाहिँ अफ रोड थियो। अहिले चाहिँ कस्तो छ हेरौँ। त्यसैले दादालाई जाउँ कि जाउँ, जाउँ कि जाउँ भनेर लिएर आएको। कस्तो आनन्द, अर्कै आनन्द छ साथीहरू। यता चाहिँ मस्त तरिकाको। मस्ती आनन्द, नेचर ब्युटी, नेचर ब्युटी छ यता चाहिँ, नेचर ब्युटी। हेर्नु, खतरा छ। कस्तो आनन्द। साथीहरू, म लडेको चाहिँ पर यतै हो, म लडेको ठाउँ चाहिँ। अहिले चाहिँ कस्तो राम्रो बाटो बनाएको रहेछ। अहिले त पुरै राम्रो बनाएको रहेछ। त्यतिखेर त पुरै उयो थियो नि त, बाटो भर्खर खनेर टिपरहरू हिँड्ने बाटो थियो क्या, त्यही भएर चिप्लेर म लडेको त्यतिखेर चाहिँ। अहिले त स्कुटर ल्याउनु सक्ने रहेछु मैले, अन्त बाटो राम्रो रहेछ। तर के बाटो पिच गरेर नभए सबै यस्ता त हिँडेर आए पनि टिपर हिँड्छ राजाहरूले पनि त। कस्तो बाटो है, सधैँ सधैँ टिपर हिँडेर नेपालको बाटो यस्तै हो साथीहरू। आइयो है साथीहरू, बाटो आइयो है, आइयो, आइयो है, आइयो। खतरा माने डेन्जर, डेन्जर माने खतरा स्लाइड, ल्यान्डस्लाइड भएछ, ल्यान्डस्लाइड। तेरो बाटो त के गर्नु, जतै ततै बाटो खनिदिने, के गर्नु, जतै ततै बाटो खनिदिने। ओहो। हामी चाहिँ अब लाकुरी भन्ज्याङ पुग्न लाग्यौँ साथीहरू। बाटो त खासै राम्रो पनि होइन। ओ, नलाग्नु, प्लिज, प्लिज। यस्तो यस्तो भएर रहेछ, ल्यान्डस्लाइड भएर रहेछ यतातिर, पहिरो, बाढी पहिरो पीडित बाटो भएको रहेछ यतातिर साथीहरू। म चाहिँ हिँडिरहेको छु, मलाई डर डर पनि लागिरहेछ, डर डर पनि लागिरहेछ, आएर गल्ती गरेँ कि जस्तो पनि लागिरहेछ। अनि है।
पर्दैन।
नाइ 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 नाइ, ए सिङ्गल हुनु र डबल हुनुमा धेरै फरक पर्छ दादा, बाइक स्कुटरहरूमा। ल कस्तो बनाएर रहेछ यहाँ त है? के गरेको हो? आइपुग्यौँ हामी साथीहरू, के गरेको यो सबै यहाँ ऊ बनाउन आँटेको रहेछ के अरे नि।
दालाई फोन गर्छु।
अबे त अर्कै भएछ साथीहरू। यहाँबाट चाहिँ पुरा ललितपुर देखेछ, ललितपुर सानो गाउँ अनि कहाँ कहाँ हो? सानो गाउँ हरिसिद्धि देखेछ। यतातिर चाहिँ यस्तो भएछ। साथीहरू हेर्दै हेर्दै जाउँ अब हामी। यहाँबाट तल जानुपर्छ, माने दोभान भन्ने चाहिँ यहाँबाट तल जानुपर्छ। अब हामी चाहिँ जाँदैछौँ माने दोभानतिर। अब हामी जाँदैछौँ माने दोभानतिर साथीहरू। सिस्नो बोक्ने झोला ल्याएको छ सानो। साथीहरू लु यतातिर चाहिँ सिस्नो पाउँछ भनेर यहाँको यहीँ यतैको बासिन्दा अङ्कलले भन्नुभयो। अब आउँदैछौँ, हेर्दैछौँ। सिस्नो चाहिँ खासै देखेन। यस्तो छ सिस्नो, कसरी टिप्ने अलिक घारी घारी भित्र जस्तो छ, फेरि जुका पनि लाग्छ र डर पो लाग्दो साथीहरू। सिस्नो खानु पनि कहाँ सजिलो छ र। सिस्नो टिप्दैछु तर सिस्नो त त्यहाँ फुलेको त भित्रभित्र छ, टिप्नै डर लाग्ने, जुका लाग्ने रहेछ। त्यो एक छाक पनि हुँदैन जस्तो लाग्यो मलाई, एक छाक पनि हुँदैन जस्तो लाग्यो सिस्नो आज। हुन्छ नुन पनि लिएर आएको छु। सिस्नो लाग्यो भने सिस्नोमा लगाइदिनु, सिस्नो ए सिस्नो जुका लाग्यो भने जुका लगाइदिनु, जुकामा यो राख्यो भने चाहिँ निस्किन्छ क्या आफू फुत्तै। त्यही भएर मान्छ।
अब जुका लौ न लौ न पपी, म त सक्दिनँ, म त बस्दिनँ। ए म त यहाँ आमामामा र्याउ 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 लो।
खोइ हौ,
ए
खोइ हौ, खोइ।
हेर न चट कहाँ एउटा तिन चारवटा छ।
त्यहाँ एउटा देख्नुभएको छ खोइ।
हट
भागौँ नखाने सिस्नो पिस्नो म प्रकार।
र्याउ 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 छ त हौ।
यसमा नुन हालिदिउँ न, यहाँ त्यहाँ नुन हालिदिउँ है।
बिचराको प्राण जाने भयो।
साले किन हुन्छ नि, जुत्ता खोलेर हेर्नु न। भयो प्रभु सिस्नो।
म त खाँदैन खाँदिनँ, मलाई चाहिँदा पनि चाहिँदैन जुकाले त। पट
मलाई एक साक हुने भइहाल्यो।
एकछिन नहेरे भए त पुरै सफा बनाउने रहेछ।
मार्ने रहेछ है
आमामामा एकैचोटि र्याउ र्याउ उक्लिँदो रहेछ।
जीवनमा। मैले जीवनमा पहिले आजै हो मैले भनेको लागि तिमीहरू पनि भेट्यो भेट्यो, आज दर खाइने हो भनेको
मुर्गा आएछ भन्दो, आज हाम्रो शिकार आएछ भन्दो।
आज। जिउमा लागेको छ नि त पछाडि
छैन, पछाडि त छैन।
अलिकति के झार त थोरै यता होइन त, यहाँ त किन जानु आएन जाने स्वेटर छ नआएको सिस्नो टिप्न आएको जुकाले झन्डा मार्नु नआएको भए पो घुम्ने।
एउटा
उता डाँडामा जानु न, फेरि हामी चाहिँ डाँडामा जाँदैछौँ साथीहरू, ल हेर्नुहोस् खतरा। तर यहाँ सबै बिगारेछ है, के गरेको त यहाँ खनेर त।
जग्गा होला किन।
डर लाग्छ मलाई त यस्तो छेउछाउ लाग्यो भने।
लु हाम्रो घर कहाँनिर पत्ता लाग्छ।
ल साथीहरू, पहिले पहिले त यहाँबाट यो डाँडाबाट ट्याक्कै हाम्रो घरहरू चिनिन्थ्यो, अहिले त केही चिनिँदैन।
टल्केर केही देखेको
यस्तो उ छ पुरै उता भक्तपुर, अनि यहाँ पनि भक्तपुर हो। यो नजिक नजिक पनि भक्तपुर हो। यता यता अनि यता यो हरियो यो लाइनबाट चाहिँ खोला छ त्यहाँनिर नि ठ्याक्कै यो हरियो लाइनको खोला ऊबाट चाहिँ यतापट्टि आएपछि चाहिँ ललितपुर, पुरै ललितपुर, ललितपुर यहाँदेखि यता यता सबै ललितपुर यो चाहिँ। अनि उता चाहिँ काठमाडौँ, काठमाडौँ एयरपोर्ट। दुईवटा मात्र थियो, दुईवटा, ऊ एउटा उड्यो उड्यो, अनि दुईवटा, तिनवटा, चारवटा, चारवटा मात्र थियो, चार। ल साथीहरू, देखिँदैन रहेछ हाम्रो घर चाहिँ यो किरिङ बिरिङमा कहाँ हो कहाँ हो।
किरिङ किरिङ रिङ किरिङ रिङ छ।
दादाको घर पनि देखिएन, दादा हजुरको घर पनि देखिएन, हाम्रो घर पनि देखिएन। हेर्नुहोस् अब यता काठमाडौँ भक्तपुर ललितपुरको भ्यू लाकुरी भन्ज्याङको डाँडाबाट। यस्तो छ साथीहरू, यस्तै छ, हेरिदिनुहोस्। कहाँ कहाँ केही देखिँदैन, पानी ट्याङ्की त देखिँदैन, उसको घर रे कुरा सुन्दा पनि यो दादाको खोइ पानी ट्याङ्की त देखाएको छैन। को साथीहरू गएको घामले पोलेर मार्न लाग्यो, अब घर जाने, तलतिर गएर एकछिन बस्ने बाटोमा अनि जाने। सिस्नोले पोलेको ठाउँ यहाँ, यहाँ सिस्नोले पोलेछ, जम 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 गरेछ सिस्नोले पोलेर। के हो? कति राम्रो साथीहरू, क्या खतरा। हाम्रो लाकुरी भन्ज्याङको डाँडामा पनि फुलहरू कस्तो खतरा हुँदो रहेछ बर्खा बेला त, फुलै फुल फुलै फुल। आमामामा, मैले सोचेकै थिएन यस्तो फुल फुल्दो रहेछ। नै क्या खतरा फुल साथीहरू। अब चाहिँ हामी घरतिर लाग्यौँ साथीहरू, घरतिर। अब आयो डेन्जर बाटो, डेन्जर वे। दादा कस्तो लागिरहेछ? मैले सिस्नो टिप्नु छु भनेको तर कस्तो लागिरहेछ?
जुक्का लागिरहेको।
जुका मै हो एकछिन त है। अब
जुकाको डर लागिरहेछ नि।
लास्टै जुका लाग्दो रहेछ साथीहरू, सोचेको थिएन म त। म त जुका त के अरे त्यस्तो जुका देख्यो भने त डराउँदिनँ भन्थेँ के, तर अब जुका देखेपछि मात्रै त थाहा हुँदो रहेछ त जुका भनेको के हो भन्ने कुरो त। खतरा माने डेन्जर, डेन्जर माने खतरा छ साथीहरू बाटो। नआउनु होला तपाईँहरू बर्खामा यता माथि माथि। बस्ने एकछिन बस्ने। ओ त राम्रो आयो नि दादा, अब तपाईँलाई केही दिक्कत छैन नि त, नि त? तपाईँलाई दिक्कत छैन नि अब?
छैन, सही।
हो, म यी नै हो कि क्या लडेको? यी हो, यी हो, यी हो, यी हो, यहाँ आइन्छु एउटा। यहाँ आएपछि अनि त्यहाँ गुम्ती थिएन जुकामा। म चाहिँ यहीँ हो साथीहरू लडेको। यहाँ पहिले दादा त पुरा अहिले त ब्रेक हान्दै हिँडिरहनु भएको छ। यस्तो ढलानमा त म त्यतिखेर त पुरा भर्खर बाटो खनेको थियो, चिप्लो थियो, पानी पानी, ए प्लेटै चिप्लेर मात्र लडेर फेरि त्यही माथि पार्वती र कैलाश चढेको स्कुटर ल्याएर मेरो धन्न हेलमेट लगाएको थियो, टाउकोमा टुङ्ग दिएर गएको दादा। तिनीहरूको स्कुटरले मलाई हानेर गएको, तिनीहरूलाई थाहा नै छैन र फेरि। आम्मामा, म त एकछिन त होइन, एकछिन त म त कहाँ के भएको जस्तो लागेको क्या। अब चाहिँ हामी घर पुग्न लागेको, 5 मिनटमा हामी घर पुग्छौँ। साथीहरू, यहाँ चाहिँ पाक्दैछ अब यो मकैको भात। यसलाई चाहिँ मकैको चेख्ला पनि भन्छ। चाहिँ मकैको चेख्ला हालेर अब यहाँ भात पकाउन लागेको। सरी खोइ बाहिर त्यत्तिकै पकाउन जानेन, त्यही भएर मैले कुकरमा पकाइदिएँ। कुकरमा यस्तो चलाइदिन्छु अनि एक सिटी लगाइदिन्छु क्या, त्यसपछि पाक्छ होला। कुकरमा सिटी लगाएपछि त पाक्छ होला, त्यही भएर यस्तो गरेको छु। यसलाई चाहिँ सिस्नोसँग खानालाई सिस्नो चाहिँ गरम पार्दैछु। सिस्नो पिठो हाल्दै थिएँ, धेरै हालेँ कि क्या, पिठो पुरै त्यो सेतो सेतो उ पो आइरहेको छ। खाइन्छ साथीहरू। अब मकैको चेख्लासँग सिस्नो कुडप कुडप डल्ले खुर्सानी टोक्दै। लु साथीहरू, अब मकैको भात, गोलभेडाको अचार, सिस्नो अनि दुध खान लागेको। यो दुध चाहिँ सिन्धुलीबाट ल्याएको गाउँबाट, त्यही भएर खान लागेको। यताको दुध त अब खान, यताको दुध त खान लायक छैन भातसँग, त्यही भएर अब यो गाउँतिर ल्याएको दुध खान लाग्दैछु म चाहिँ। अब डल्लै टोक्दै भात खाँदै। अब चाहिँ खाना खाना भात धेरै पो हुन्छ कि। अब कति साह्रो भएको हौ। जुकाले खाइ खाइ खान त खाएन, यसो जुत्ताहरूमा चाहिँ लाग्यो। जुका लागि लागि टिपेको सिस्नो हो नि त यो, त्यही र त्यसैले मिठो बनाएर खानुपर्छ साथीहरू। कस्तो तातो छ हौ भातमा, खाना त लास्टै तातो छ, माथि माथि चाहिँ अक्रक्क छ, भित्र त्यस्तो तातो छ कि।